दर्शकवृन्द नमस्कार। यहाँहरूको सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक सुस्वागतम गर्न चाहन्छु सत्य मार्ग युटुब च्यानलमा। सदा झैँ आज पनि दिव्य श्री स्वस्थानी व्रत कथाको अध्याय 5 लाई लिएर म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला हजुरहरूको बीचमा आइसकेको छु। स्वस्थानीको दिव्य कथा चलिरहेको छ र हामीले पनि श्रवण गर्दैछौँ सत्य मार्ग युटुब च्यानलबाट। धेरै कुरा धेरै बाहिरी गन्थन नगरिकन सिधै म हजुरहरूलाई दिव्य कथामा प्रवेश गराउनेछु। कथा श्रवण गर्नुभन्दा पूर्व आउनुहोस् यो मनबाट उनी भगवती माता श्री स्वस्थानीको ध्यान गरौँ अनि ध्यान गरिसकेपछि बल्ल हामी कथामा प्रवेश गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। दर्शक महानुभावहरू, हामीले स्वस्थानी व्रत कथाको चौथो अध्यायलाई पूर्ण गरिसकेका छौँ। आज पाँचौं अध्यायको दिव्य कथा हामी श्रवण गर्नेछौँ। पाँचौं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्याहरूको 33 कोटी देवतासँग विवाह गरिदिए, कन्यादान दिए, सबै देवतालाई ज्वाइँ बनाए अनि आनन्दपूर्वक बसे। सतदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि मैले तिमीलाई भने। अब के सुन्ने इच्छा छ तिमी भन भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो अनि श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो त्यो सबै मलाई आज्ञा होस्, म त्यो सुन्न चाहन्छु। त्रिपुरासुरको कथन म सुन्न चाहन्छु, मलाई बताइदिनुहोस् न भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब धेरै समय अगाडि भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो त्यतिखेर सम्पूर्ण दैत्यहरू साह्रै दुखी भएछन् अनि पीर मन मान्न थाले, मनमा अनेक प्रकारको खेद प्रकट गर्न थाले। मै नाम गरेको दैत्यले त बडो पीर गर्यो, बडो दुःखको साथ बस्यो अनि मनमा विचार गर्यो, कामदेव नहुँदा जस्ती रति भएकी थिइन्, आज हाम्रो हालत पनि त्यस्तै छ र दैत्य हो, अब केही न केही त गर्नुपर्छ भनेर विद्युत प्रभ र तारकाक्ष नाम गरेको दैत्यलाई बोलायो। दुईटालाई बोलाएर भन्यो, ए सुन, अब हामी तपस्या गर्नेछौँ। तपस्या गरेर ब्रह्मबाट हामीले वरदान प्राप्त गर्नुपर्छ, अजर अमर हुने। अनि देवताहरूले कसरी मार्दा रहेछन् हामीलाई हेरौँ त, ल हिँड भनेर लिएर गयो। तपस्या गर्नको लागि पुस माघको जाडोमा हिमालयमा गएर तपस्या गर्थे। वैशाख जेठका टन्टलापुर घाममा पञ्चाग्नि तापेर तपस्या गर्थे अनि मुसलधारे पानी परेको बेला भिजेर चौरमा बसेर तपस्या गर्थे। यस्तै तरहले तपस्या गर्दा गर्दै गर्दा गर्दै दिव्य कैयौँ हजार वर्षसम्म बितेछन्। ती दैत्यको जिउमा त केवल हड्डी र छाला मात्रै बाँकी रह्यो, अर्थ केही रहेन, सुकुट देखिन थाले। उता ब्रह्माले विचार गर्नुभयो, यति ठुलो तपस्या गरेका छन्, योभन्दा फेरि ठुलो तपस्या गर्ने मान्छे कोही हुँदैन, त्यही भएर यिनीहरूलाई दर्शन दिनुपर्छ भनेर ब्रह्मा पनि दर्शन दिनको लागि आउनुभयो। सूर्य जस्तै तेजिला देखिने, चम्किलो अनुहार, शरीरमा मात्रै आड छाला, अनुहार पनि यस्तो तेजिलो देखिन्थ्यो मानौ दोस्रो सूर्य नै घुम्दैछन् पृथ्वीमा। तपस्या गर्नले त्यो फल मिल्यो।
हुन पनि हो, जुन व्यक्तिले प्रत्येक दिन गायत्रीको जप गर्छ नि, त्यो व्यक्तिको अनुहार तेजिलो हुन्छ, त्यो व्यक्तिको अनुहार चम्किलो हुन्छ, त्यति तेज हुन्छ के जपमा। अनि यिनीहरूले पनि तपस्या गरेपछि ब्रह्माजी आउनुभयो अनि भन्नुभयो, है दैत्य उठ, तिमीहरूसँग म प्रसन्न छु, जे इच्छा छ वरदान माग। अनि घुँडाले मात्रै टेकेर उनीहरूले भने, प्रभु हामीलाई अजर अमर हुने वरदान दिनुहोस्, अरू हामीलाई केही चाहिँदैन। अवधत्व अर्थात् कसैले पनि वरदान यस्तो प्राप्त गरेको नहोस् जुन हामी आज प्राप्त गर्दैछौँ, हामीलाई अजर अमर हुने वरदान चाहियो। ब्रह्माले भन्नुभयो, दैत्य हो, म त अजर अमर हुँदिनँ, मैले त एक दिन मर्नुपर्छ भने म तिमीहरूलाई त्यो दिन सक्दिनँ, अर्को कुनै वरदान माग। भन्दा म अहिले भनौँ, त्यसो भए प्रभु म एउटा पुर बनाउँदैछु, यस्तो खालको पुर बनाउँदैछु जुन तिनवटा पुर हुन्छन्, त्यो 10,000 वर्ष जब पुरा हुन्छ त्यतिखेर आधा निमिष त्यो समयको लागि मात्रै त्यो पुर जोडिनेछ। त्यो आधा निमिषभित्र जोडिएको बेला जुन व्यक्तिले बाण प्रहार गरेर ती तिनटै पुरलाई अलग गर्छ नि, त्यो व्यक्तिले मात्रै हामीलाई मार्न सकोस्, अरू कसैले पनि मार्न नसकोस्। ब्रह्माले भन्नुभयो तथास्तु भनेर वरदान दिनुभयो। अब 10,000 वर्षपछि तिनवटा पुर जुन जोडिन्छन्, ती तिनवटा पुरमा एकैचोटि बाण प्रहार गरेर जसले छेदन गर्छ त्यसले मात्रै मार्न सक्छ। एक निमेष भनेको तिनचोटि आँखा झिमिक्क पारेर उगार्दाखेरि एक निमेष हुन्छ। अब आधा निमेषको लागि मात्रै भनेको डेढचोटि, एकचोटि आँखा झिमिक्क गरेर अर्कोचोटि उगार्दा डेढ भयो, हो त डेढ समयमा मार्नु पर्यो। ब्रह्माले तथास्तु भनेर वरदान दिनुभयो। ब्रह्मालाई प्रणाम गरे। त्यहाँबाट देवताहरूलाई जित्नको लागि दैत्यहरू अब हामी बलवान छौँ, हामीलाई कसैले मार्न सक्दैन भने त्यहाँबाट निस्के अनि गए। अनि त्यसै बिचमा उसले तिनवटा पुर निर्माण गर्यो। त्यो तीन पुरमा जुन फलामको पुर थियो मैले बनाएको थियो, त्यो तारक नामको दैत्यलाई दियो। अनि अर्को चाँदीको पुर थियो, विद्युत प्रभ नाम गरेको दैत्यलाई दियो। सुवर्णले बनेको जुन पुर थियो त्यो आफैले राख्यो। अनि त्रिपुर दैत्यपतिका मन्त्रीहरूसँग अनेक प्रकारका स्त्रीहरूसँग स्वर्गका अप्सराहरूलाई लिएर आयो। उर्वशी अप्सरा, मेनकाहरू सबैलाई लिएर आयो, त्यहाँ बस्न थाल्यो। अनि अब दैत्यहरूले त्यो पुरमा हेर्छन्, यति सुन्दर छ, यति राम्रो छ, सजी सजाउ मणि माणिक्य सबै त्यहाँ लगाएका छन्। दैत्यहरूले त्यहाँ देवताहरूको जति पनि वृक्षहरू थिए, जति फुलहरू थिए, फलहरू थिए, सबै चोरेर लिएर गएर त्यहाँ लगाएका छन्। यस्तो देखेपछि दैत्यहरूले त्यो आक्रमण गर्न थालेपछि देवताहरूलाई चित्त दुख्यो अनि ब्रह्माको शरणमा गए। ब्रह्माले भन्नुभयो, हेर मैले तिनीहरूलाई वरदान दिएर ठुलो गल्ती गरेको छु, त्यसैले म यिनीहरूलाई बचाउन त सक्दिनँ, अब म मार्न पनि सक्दिनँ, किनकि मैले वरदान दिइसकेको छु, मैले वरदान दिएर मैले मार्न मिल्दैन, हिँड महादेवको शरणमा भनेर महादेवको शरणमा लिएर जानुभयो। अनि भगवान भोले बाबालाई सबै देवताहरूले नमस्कार गरे, प्रभु हे भगवान, हे पिनाकपाणि, हे चन्द्रमौलेश्वर, हे त्रिलोकेश भगवान, हजुरलाई कोटी कोटी नमस्कार छ। योगेश्वर, रुद्र, भीम, सर्व, शम्भु, ईश्वर, हामीसँग प्रसन्न हुनुहोस् प्रभु, हजुरलाई हामी कोटी कोटी नमस्कार गर्छौँ। आज हेर्नुहोस् न, मै नाम गरेको दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका दैत्यहरूले हामीलाई धेरै दुःख दिइरहेका छन्। भोले बाबा, हामी तिनीहरूको दुःखबाट सहन सकेनौँ अनि हजुरको शरणमा आएका छौँ, अब हाम्रो उद्धार गर्नुहोस् प्रभु भनेर अनेक प्रकारले स्तुति गरे। भगवान भोले बाबाले भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिबाट म प्रसन्न भएको छु, जे इच्छा छ वरदान माग। देवताहरूले भने, हे भोले, हामीलाई अर्थ केही पनि चाहिँदैन, हामीलाई त त्यो दैत्यको आक्रमणबाट बचाइदिनुहोस्, त्यति भए पुग्छ। ब्रह्मा पनि सक्नुहुन्न, विष्णुको पनि खुबी छैन यसमा, अब तपाईँ बाहेक अरू कसैले पनि त्यो दैत्यहरूलाई मार्न सक्दैन प्रभु, तपाईँ नै हुनुहुन्छ यो सारा संसार जगतको मालिक। भोले बाबाले भन्नुभयो, तिमीहरू त्यसो भए एक काम गर, मेरो 11औं अंशको एक तेज धारण गरेर मार। देवताहरूले भने, भगवान के भन्दै हुन्छ तपाईँले, एक तेज हामी त्यो एकको आदिको आदि पनि हामी धारण गर्न सक्दैनौँ प्रभु, मार्ने कुरा त परै जाओस्, हामी केही गर्न सक्दैनौँ, हजुर नै हुनुहुन्छ अब बचाउनु। भगवान भोले बाबाले भन्नुभयो, त्यसो भए देवता हो सुन, एउटा रथ तयार गर, एउटै बाणले म तिनैपुर भस्म गरिदिन्छु भन्नुभयो। अनि देवताहरूले हुन्छ भने भगवान भोले बाबालाई प्रणाम गरे। अनि आएर सबै देवताहरू बसेर भन्न थाले, अब रथ बनाउने कसरी? विश्वकर्मालाई बोलाए अनि सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय रथ बनाउनु। त्यो रथको दायाँ अनि बायाँको चक्कमा सूर्य र चन्द्रमा बस्नु। त्यस्तै प्रकारले बायाँतर्फको चक्र चन्द्रमा भए, दायाँतर्फको चक्रमा द्वादश सूर्य आभूषण भए, 6 ऋतुहरू रथको बायाँतिर राखे, 27 नक्षत्रहरू आभूषण गराइयो। त्यो रथको गजुर आकाशलाई बनाइयो, पाङ्ग्रो अड्याउने दण्ड मन्दराचल पर्वतको भयो, अस्ताचल र उदयाचल यी दुई पर्वतका पाङ्ग्रा चुकुल भए, उत्तर र दक्षिण अयन संवत्सर रथको वेग भयो, 4 समुद्र रथका 4 कुण्डलिका भए, गंगादि सबै तीर्थहरू रङ्गी बिरङ्गी साडी लगाएर, गहना कपडा लगाएर, हातमा चमर लिएर स्त्री रूप भएर उभिए। अनि त्यो रथको लगाम, रथ हाँक्ने काम स्वयं ब्रह्माले गर्नुभयो। ओमकारको कोर्रा बनाइयो, विन्ध्या पर्वतको छाता बनाइयो, चित्रकूटचल त्यो पर्वतको पार्श्वदण्ड बनाइयो, सुमेरु पर्वतको धनु बनाए, शेषनाग धनुषको ताँदो भए, सरस्वती देवी घण्टा भइन्, साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद रथका 4 घोडा भए, तारागणहरू घोडाका गहना भए। यसरी सम्पूर्ण देवताहरू मिलेर एउटा रथ तयार भयो। अनि यसरी धनुषबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी, त्रिशूल, पट्टी हातमा लिएका नाना तरहका अस्त्र चलाउन जानेका सबै पार्षदहरूले आफ्ना आफ्नो अस्त्र बोकेर अगाडि बढे। त्यो तेजलाई देवताहरूले थाम्न सकेनन्। श्रोता, भगवान भोले बाबाले चाल पाउनुभयो, देवताहरू लटिएछन्, मेरो तेजलाई थाम्न सकेनन् भनेर त्यो तेजलाई केही कम गर्नुभयो। अनि देवताहरूले स्तुति गर्नुभयो। त्यसै बेलामा नारदजीले दैत्यहरू कहाँ गएर भन्नुभयो, हे दैत्यहरू, अब महादेव देवताहरूको स्तुति सुनेर तिमीहरूको निमित्त युद्ध गर्न आउँदै हुनुहुन्छ, तिमीहरूलाई मार्न भनेर आउँदै हुनुहुन्छ। नारदले भनेको कुरा मैले सुनो। अनि तारकाक्ष र विद्युन्मालीलाई तुरन्त बोलाएर भन्नु, हे तारकाक्ष विद्युन्माली, अब हामीले हेर बाँच्दैन, स्वयं महादेव हामीलाई मार्न आउँदै हुनुहुन्छ अरे। तारकले भने, राजन किन चिन्ता गर्नुहुन्छ तपाईँ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ, किनकि यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिलेर आए पनि यो त्रिपुर अभेद्य छ, यसलाई भेद गर्न सक्दै सक्दैन। अनि फेरि हामीसँग जित्न आइलाग्छन् तिनीहरू। हामीले त स्वयं ब्रह्माको तपस्या गरेका छौँ। नारदले भन्यो, ब्रह्माजी पनि आउँदै हुनुहुन्छ। विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैन, त्यही पनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आएका छन्। त्यसरी नै लड्न आउँछन् भने एक दिन मर्छन्, के बिग्रिन्छन्? तपाईँलाई के को चिन्ता? विद्युन्माली अनि तारकाक्षले भनेको कुरा सुनेर मै भन्छ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत आयो। बारम्बार शिर कम्पाउँदै फेरि भन्छ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नुपर्छ, आफूभन्दा बलियो छ भने, निर्दोष छ भने लड्न सकिँदैन। जसले सारा संसारको रक्षा गर्छ, सारा संसारलाई बचाउँछ, स्वयं तिनै महादेव हामीलाई मार्न आउँदै हुनुहुन्छ भने अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गर्न सक्छौँ त? महादेवसँग हामीहरू कसरी भिड्न सक्छौँ भन त? त्यसमा पनि तिमीहरूले कति समयसम्म यो भोग गर्यौ, तिम्रो विधिहीन तपस्याले के हुन्छ? यसकारण म भन्छु, हेर वीर हो, हेर भाइ हो, अब हामीले भगवान महादेवको शरणमा जाउँ। नारदले दैत्यको संहार गर्ने चाल के गरेर भन्नुभयो, ए महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ नि, लडाइँमा अघि नसरेर नपुंसकले झैँ तिमी पछाडि हट्छौ।
धिक्कार छ तिम्रो जीवनलाई। अरे देवताको शरणमा मर्नुभन्दा लडाइँमा मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। अनि महादेवको हातबाट मर्यो भने उनका प्रमथ गणको अधिपति हुन सक्छौ। शरणमा पर्यो भने पनि देवताको हितका निमित्त महादेवले तिमीलाई नमारी छोड्नुहुन्न। अब फेरि यस्तो दैत्यको राजा भएर पनि कातरताको कुरा गर्छौ तिमी, तिमीलाई अलिकति लाज लाग्दैन? शिवजी कातरदेखि कहिले पनि खुसी हुनुहुन्न, बुझ्यौ? सुरवीरदेखि प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यो भने तिनै लोकको राज्य पनि त भोग गर्छौ। यसरी नारद ऋषिले भनेको सुनेपछि कालले कुतकुती आएको तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न थाले, महाराज ठिक हो, नारदजीबाट आज्ञा भएको कुरा एकदमै ठिक हो। मैले पनि तिनको वचन सुनो, लड्नको लागि तयार भयो। अनि मयको वचन सुनि नारद पनि धेरै खुसी हुनुभयो। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नेमा तत्पर गराइदिनु भयो। अनि महादेव कहाँ भए? ती दैत्यहरू पनि युद्धको लागि निश्चय गरेका छन्, अब लड्न पाउला भने थरी थरीका अस्त्र शस्त्र भिरेर तयार भएका छन्। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यहरू युद्ध गर्ने निश्चय गरेका छन् प्रभु भनेर महादेवलाई लगेर सुनाए। ल हेर्नुहोस्, यदि कुरा काट्नु नै छ हामीले भने, कसैको कुरा काट्नु छ भने नारदको जस्तो हुनु पर्यो कि हामी यताको कुरा उता लाने, उताको कुरा यता ल्याउने, तर जता गए पनि सम्मान। ओल्लो घरको कुरा पल्लो घरमा सुनाउँदा पल्लो घरकाले पनि सम्मान, पल्लो घरको कुरा ओल्लो घरमा सुनाउँदा त्यहाँ पनि सम्मान। कसैले भेदभाव नगर्ने, चिन्नै नसक्ने कुरा काट्ने त त्यस्तो पो हो त। ए आज कुरा काटो भोलि अर्काले चाल पाउँछ, त्यसरी कुरा काटेकाले के गर्ने? अनि भगवान भोले बाबा पनि त्यहाँबाट निस्किनुभयो। देवताहरू पनि जय जयकार गर्दै त्यहाँबाट निस्के। अनेक प्रकारका युद्ध वीरहरू पराक्रम गर्ने जति पनि दैत्यहरू थिए त्यो सबै त्यहाँ लड्न थाले। नेमी बल नामक दैत्यहरू शङ्कुकर्ण मरेर गए। दैत्यहरूले भने रिसले चुर भएको तारक नामको दैत्यले पूरदेखि निस्केर गणनायकमाथि झम्ट्यो, नाना तरहसित बाण वर्षा गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा प्रहार गर्नुभयो, सिंहनाद गर्नुभयो। अनि दैत्यहरू मर्न थाले। अब के गर्ने? मैले भन्यो चिन्ता नगर, मेरो घरमा अमृत छ, गएर चोबेर लिएर आऊ, जति दैत्यहरू मर्दैछन्। पठायो। अनि एउटा मर्छ जान्थे, तुरन्त अमृतको घडामा चोबिदिन्थे, फेरि लिएर आउँथे। देवताले भने प्रभु यहाँ हेर्नुहोस् त, ऊ त मयको घरमा अमृत छ, जबसम्म त्यो अमृत रहन्छ नि तबसम्म हामी मार्न सक्दैनौँ दैत्यलाई, पहिले त्यो अमृत सोच्नुपर्छ। अनि भगवान भोले बाबाले बाण प्रहार गर्नुभयो। बाण प्रहार गरेर अमृत सबै सोच्नुभयो। अमृत सोचेपछि हे देवेश, अब यो बाण चाँडै छोड्नुहोला, शत्रु नाश हुन्छन्, किनकि यो पुरा आधा निमिषभरको लागि मात्रै जोडिन्छ। अब 10,000 वर्ष बित्न लागेको छ, यसै बेलामा बाण प्रहार गर्नुभयो भने पुर जोडिन्छ, अलग भएपछि फेरि जति प्रहार गरे पनि जोडिँदैन। हे भगवान, यदि हाम्रो भिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस् भनेर देवताहरूले भने। अनि ब्रह्माले पनि भन्नुभयो, नबन्दे भगवानले लौ हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुक्क्याउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका लागि त्रिपुर जोडियो। महादेवले आफ्नो योग बलले त्यस बखत सारा जगत निश्चल गराउनुभयो। अनि उहाँपछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न थाले। आमा बाबा भन्दै चारैतिर चिच्याउन थाले। अनि नन्दीलाई तुरन्त महादेवले भन्नुभयो, ए नन्दी सुन, तिमी चाँडो गएर भन, त्यो मय मेरो ठुलो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनेपछि आफ्नो तपोबलले नन्दी पनि तुरन्त त्यहाँ पुग्यो। अनि मय दैत्य शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरेर बसिरहेको थियो। नन्दीले बोलाएर भने, तिमीलाई अग्निले जलाउने छैनन्। र मैले ती गणराजलाई नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाए। अग्निले मैला भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मैले पनि हवस् भन्यो। सुवर्णमय शिवलिङ्ग हातमा लिएर ऊ पातालमा गयो। नन्दीले पनि फर्के सबै विस्तार भगवान महादेवसँग सुनाए।
अनि दैत्यहरू कोही लड्न थाले, कोही पछारिन थाले, कोही त्यहीँ झर्न थाले, कोही मुनि झर्न थाले, कोही समुद्रमा झर्न थाले, कोही स्त्रीहरूसँगै जान्छु भने, कोही पुरुष हाम्रो पतिसँगै जान्छु भने, कोही आमा बाबा भन्दै खोज्दै निस्के। यसरी हाहाकार मचिन थाल्यो चारैतिर। हेर्दा हेर्दै एकैछिनमा त्यो तिनटैवटा पुर जलेर भस्म भयो। अनि यसरी त्रिपुर डढेपछि ब्रह्मादि देवता सबै आफ्नो आफ्नो अधिकारमा बस्नुभयो। शिवजीलाई प्रणाम गर्नुभयो, भगवान भोले बाबाको स्तुति गर्नुभयो। हे भगवान, आज हजुरले रौद्र कर्म गरेर जुन हामीलाई प्राण दिनुभयो त्यो सबैभन्दा ठुलो कर्म हो हजुरको। त्यसैले हजुरलाई कोटि कोटि नमस्कार गर्छौँ प्रभु। हामीलाई दुःख कष्ट पीडा आइपर्छ, हामी हजुरलाई सम्झिरहन्छौँ, हाम्रो रक्षा गरिरहनुहोस् भनेर भगवान भोले बाबाको श्री चरणमा प्रणाम गरे। अनि देवताहरू पनि आज यसरी प्रणाम गरेर खुसी भए। अनि भगवानले भन्नुभयो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो, अब तिमीहरू खुसी भएर आफ्नो आफ्नो आश्रममा जाऊ भनेर भगवान भोले बाबाले आशीर्वाद दिनुभयो। महादेवको आशीर्वाद सुनेपछि देवताहरू आफ्नो आफ्नो आश्रममा गए। अनि महादेव पनि आफ्नो आश्रममा गएर कैलाश पर्वतमा गएर त्यहाँ आनन्दपूर्वक बस्न थाल्नुभयो। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमोऽध्यायः। आदरणीय श्रोता, यसरी भगवान भोले बाबाले देवताहरूको कुरा सुनेर उत्पात गरेका ती दैत्यहरूलाई संहार गर्नुभएको दिव्य पाँचौं अध्यायको स्वस्थानी कथालाई हामीले श्रवण गर्यौं। आउनुहोस्, अब अन्तिममा पनि हामीले पुष्पाञ्जली गर्नुपर्छ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासन या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणा एति समर्पयेतत्, नारायणा एति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हस्त आदरणीय श्रोता, पाँचौं अध्यायको दिव्य कथा श्रवणका साथै भोलि फेरि छैटौं अध्यायलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा माग्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि, सत्य मार्ग। नेपाली अनलाइन।